सुरुमा भाइरल डिजिज भनेको के हो हामीले सुरुमा बुझ्नु पर्यो। हामीले ब्याक्टेरियल डिजिजको बारेमा पनि बुझेका थियौँ। अब हामी भाइरल डिजिजमा बुझ्छौँ, जसमा चाहिँ भाइरस अथवा चाहिँ विषाणु भनेको के बुझिन्छ त भने विषाणु एक प्रकारको के हुन्छ, सूक्ष्म र सङ्क्रामक वस्तु वा जीव हो, जसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा एक प्रकारको एजेन्टको रूपमा लिन सक्दछौँ होइन। जसलाई के लिन्छौँ त भन्दा एक प्रकारको एजेन्ट अथवा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ, जस्तै यहाँ रोग लागेको छ भने यहाँको पशुलाई सार्नुमा कसको हात हुन्छ, यो बिचमा रहेको एजेन्टको हात हुन्छ। अब यसका धेरै पार्ट हुन्छन्, यो सबैतिर फैलिएको हुन्छ। यो भनेको के हो त भन्दा चाहिँ यो भनेको विषाणु हो है, जसलाई हामीले के बुझ्यौँ, विषाणु अथवा चाहिँ भाइरल भन्ने कुरा बुझ्छौँ अथवा चाहिँ एक प्रकारको भाइरस भन्ने कुरा बुझ्छौँ है। ओके, अब जसमा चाहिँ हामीले बुझ्यौँ एक प्रकारको सूक्ष्म हुन्छ, ब्याक्टेरिया पनि सूक्ष्म हुन्छ र विषाणु पनि सूक्ष्म हुन्छ। यी भनेको सूक्ष्म र सङ्क्रामक हुने गर्छन्, जुन हामीले केबाट मात्र हेर्न सक्छौँ त भन्दा चाहिँ माइक्रोस्कोपिक लेन्सबाट मात्र हेर्न सक्छौँ है। अब अर्को तपाईँलाई के छ त भन्दा चाहिँ विषाणु भनेको एक प्रकारको के हो त भन्दा चाहिँ रेप्लिकेसन जीवित वस्तुको कोषमा मात्र हुन्छ भनेको छ। अब यो भनेको के हो त भन्दा चाहिँ अथवा चाहिँ रेप्लिकेसन भनेको हामीले कसरी बुझिन्छ त्यो कुरा बुझौँ पहिला। सुरुमा विषाणु अथवा चाहिँ कुनै पनि ब्याक्टेरियाहरूले चाहिँ जीवितलाई मात्र असर गर्छ कि अथवा चाहिँ मरेको पशुहरूमा पनि पाइन्छ त भन्ने कुरा धेरैजनालाई डाउट हुन्छ होइन। अब यो रिप्लिकेसन भनेर हामीले केमा बुझिन्छ त भन्दा चाहिँ डिएनए रिप्लिकेसन हुन्छ, एउटा आरएनए रिप्लिकेसन भन्ने हुन्छ। अब सुरुमा हामीले हेर्छौँ भने प्रायः जति डिएनए रिप्लिकेसनको बारेमा हामीले पढ्नुपर्छ होइन। अब यो रिप्लिकेसन नै भनेको के हो त भन्दा चाहिँ कपी भन्ने बुझिन्छ है। के बुझिन्छ त भन्दा कुनै पनि एउटा वस्तुको कपी छ भनेदेखि त्यसलाई हामीले के भन्छौँ त भन्दा चाहिँ रिप्लिकेसन भन्छौँ है। भन्नाको मतलब कुनै एउटा ब्याक्टेरिया छ र त्यसले आफू जस्तै अर्को ब्याक्टेरिया बनाउँछ भनेदेखि त्यसलाई हामीले के भन्यौँ, रिप्लिकेसन भन्छौँ। त्यस्तै विषाणुमा पनि के भयो त कुनै एउटा भाइरस छ र त्यसले पनि अर्को आफ्नो जस्तै कपी बनाउँछ भनेदेखि अथवा त्यसलाई हामीले डुप्लिकेट बनाउँछ भनेदेखि त्यसलाई हामीले के भन्यौँ त भन्दा रिप्लिकेसन भन्यौँ होइन। जसलाई चाहिँ प्रतिकृति भनेको चाहिँ एउटा कपी सेम एज सेम बनायो भने त्यसलाई हामीले रिप्लिकेसन भन्ने गर्छौँ है। ओके, अब विषाणु सम्बन्धीको अध्ययनलाई के भनिन्छ, हामीले भाइरोलोजी भनिन्छ है। ब्याक्टेरियाको सम्बन्धी अध्ययन पढे जस्तै हामीले यसमा के पढ्छौँ त भन्दा चाहिँ प्यारासाइटोलोजी, ब्याक्टेरियोलोजी पढे जस्तै हामीले भाइरोलोजी पढ्छौँ। र भाइरोलोजी भनेको के हो त भन्दा चाहिँ विषाणु सम्बन्धीको अध्ययनलाई, जुन विषाणु भनेको के भयो त भाइरस भयो र त्यस भाइरस सम्बन्धी कुनै पनि भाइरस हुनसक्छ। भाइरोलोजी भन्नाले कुनै एउटा एक्ज्याक्ट नहुन सक्छ, जसमा चाहिँ जुनसुकै भाइरसको पनि हामीले अध्ययन गरिन्छ अथवा त्यस सम्बन्धी इन्भेस्टिगेसन गरिन्छ, त्यस सम्बन्धी पढिन्छ भने, त्यस सम्बन्धी सोधपुछ गरिन्छ भने त्यसलाई हामीले भाइरोलोजी भनिन्छ। यानि कि अध्ययनलाई चाहिँ हामीले भाइरोलोजी भनिन्छ है। अब यसमा विषाणु दुई प्रकारका हुन्छन् भनेको हुन्छ। हामीले ब्याक्टेरियल डिजिजमा पढे जस्तै यसमा पनि विषाणु अथवा चाहिँ भाइरस भनेको दुई प्रकारका हुने गर्दछन्। के के हुन्छन् त दुई प्रकारका भन्दा चाहिँ एउटा डिअक्सिराइबोन्युक्लिक एसिड भन्ने हुन्छ, अर्को भनेको राइबोन्युक्लिक एसिड भन्ने हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा तपाईँले धेरैजनाले सुन्नुभएको के छ त भन्दा डिएनए सुन्नुभएको छ है। डिएनए भन्नाले के बुझिन्छ, डिअक्सिराइबोन्युक्लिक एसिड। तपाईँलाई फुल फर्म पनि थाहा हुनुपर्छ। जसमा चाहिँ डिअक्सिराइबोन्युक्लिक एसिड भनेको डिएनए भन्ने बुझिन्छ होइन। र राइबोन्युक्लिक एसिड भनेको के हो त भन्दा आरएनए भन्ने बुझिन्छ हामीले। यानि कि आरएनए यानि कि राइबोन्युक्लिक एसिड र डिएनए भन्नाले डिअक्सिराइबोन्युक्लिक एसिड भन्ने बुझिन्छ होइन। अब सबैजनालाई थाहा छ अथवा थाहा नहुन सक्छ, म तपाईँलाई सर्टली भनिदिन्छु यो दुईटाको काम के होला त। डिएनए र आरएनए को चाहिँ भाइरसमा चाहिँ टाइप्सहरू त हुन्छन्। अब यी टाइप्सहरूले चाहिँ गर्ने के हो र यसको मुख्य पोइन्ट के हो त, हामीले बुझ्नुपर्ने के हो। हामीले अहिले यहाँनिर स्लाइडमा हेरिरहेका छौँ डिअक्सिराइबोन्युक्लिक एसिड अथवा चाहिँ डिएनए हेरिरहेका छौँ, तर अब डिएनए भन्ने कुरा के हो त भन्ने कुरा सबैभन्दा सुरुमा बुझ्नुपर्छ। अब जीवाणुमा किन थिएन, विषाणुमा किन डिएनए आयो त भन्ने कुरा थोरै म तपाईँलाई डिएनएतर्फ बुझाइदिन्छु। जसमा चाहिँ एउटा एजेन्टको रूपमा काम गर्ने भनेको केले हो त भन्दा चाहिँ यो डिएनएले के को रूपमा काम गर्छ, एजेन्टको रूपमा काम गर्ने गर्दछ है। के को रूपमा त यो भनेको एउटा मेन हेडको रूपमा काम गर्छ अथवा चाहिँ यसले क्यारियर्सको रूपमा काम गर्छ। जुन चाहिँ के क्यारियर्स गर्छ त भन्दा चाहिँ जुनसुकै प्रकारको विषाणु होस् अथवा चाहिँ भाइरस होस् अथवा ब्याक्टेरिया होस्, मेनली हेरौँ हामीले विषाणुलाई चाहिँ के गर्छ, कुनै एउटा ठाउँबाट शरीरको विभिन्न भागमा पुर्याउन अथवा क्यारियर्सको काम गर्छ भने त्यो भनेको डिएनए हो होइन। अब सर्ट फर्ममा बुझ्नु पर्दाखेरि एक प्रकारको यस्तो मलिक्युल हो अथवा चाहिँ यस्तो प्रकारको जेनेटिक हो जसले चाहिँ जेनेटिक इन्फर्मेसन अथवा चाहिँ शरीरमा कुनै पनि भागमा इन्फेक्सन भएको छ अथवा कुनै पनि कुराले सङ्क्रमण गरेको छ भने शरीरको विभिन्न भागमा पुर्याउने जुन चाहिँ के गर्छ त भन्दा चाहिँ जुन कुनै पनि इन्फर्मेसनहरू छ भनेदेखि माइन्डमा आएको इन्फर्मेसन अथवा चाहिँ हामीले कुनै पनि टच गरेको इन्फर्मेसन भनेको माइन्डमा गएपछि हामीले थाहा पाउँछौँ नि। त्यस्तै डिएनएको काम पनि के हो त भन्दा कुनै एक ठाउँमा भएको सेन्सलाई चाहिँ माइन्डको थ्रुबाट हामीलाई दिनु नै के हो त, त्यो भनेको चाहिँ डिएनएको काम हो, होइन। जुन चाहिँ विभिन्न प्रकारका कामहरू डेभलपमेन्ट गर्नको लागि अथवा फङ्सनिङको लागि चाहिँ हामीले डिएनए युज गरिन्छ अथवा चाहिँ डिएनए शरीरभित्र पाइन्छ, होइन। मेनली भनेको भाइरसले युज गर्दछ डिएनएलाई, होइन, जसलाई हामीले के भन्छौँ, डिअक्सी राइबोन्युक्लिक एसिड भन्ने गर्दछौँ। यो भनेको धेरैवटा लिङ्कमा हुने गर्दछ। सर्टली हामीले के बुझ्नु पर्यो त भन्दा चाहिँ डिअक्सी राइबोन्युक्लिक एसिडले भाइरसमा चाहिँ के गर्छ त, हामीले भाइरल डिजिज पढिरहँदा चाहिँ के गर्छ त भन्दा चाहिँ क्यारियर्सको काम गर्छ अथवा चाहिँ कुनै पनि रोगलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्समिसन गर्नको लागि सहजता बनाइदिन्छ, होइन। त्यो भनेको के हो त, डिएनए भयो। अब आरएनए त्यसै गरी हेर्छौँ भनेदेखि हामीले आरएनए भनेको के हो त, होइन। डिएनए त बुझ्यो हामीले, डिअक्सी राइबोन्युक्लिक एसिड। अब डिएनए भनेको के हो त भन्दा चाहिँ डिएनएको फर्म र आरएनएको फर्म दुइटैको के हुन्छ, छुट्टा छुट्टै हुन्छ है। र हामीले आरएनएलाई के गरी बुझ्छौँ त भन्दा चाहिँ यसले चाहिँ के गर्छ, शरीरमा भएको कुनै पनि कुराहरू अथवा जसमा मानिलिउँ राइबोन्युक्लिक एसिड छ, जुनले चाहिँ के काम गर्छ त भन्दा शरीरलाई चाहिँ सिन्थेसाइज गर्ने अथवा चाहिँ प्रोटिन, शरीरमा भएको प्रोटिनलाई चाहिँ कन्ज्युम गर्ने। जसमा शरीरमा प्रोटिनको कमी भयो भने के हुन्छ त भन्दा चाहिँ शरीर एकदम आलस्य हुने, पशु पन्छीहरूको कुरा गरिरहेका छौँ है हामीले, जसमा चाहिँ सिधै चाहिँ कुनै पनि रोगले एट्याक गर्ने क्षमता चाहिँ सजिलो बनाइदिन्छ, होइन। आरएनए भनेको चाहिँ प्रोटिन सिन्थेसाइज पनि भनिन्छ हामीले, अथवा शरीरमा भएको प्रोटिनको मात्रालाई चाहिँ एकदम मेन्टेन गर्ने भनेको आरएनएले हो। र जुन भाइरसले के गर्छ त, एट्याक कहाँ गर्छ त भन्दा एउटा डिएनएमा गर्छ, किनभने डिएनए नै क्यारियर्सको रूपमा हुने भयो। अर्को आरएनए के भयो त भन्दा शरीरमा कमजोर बनाउने भनेको के भाइरसले केमा गर्छ त त्यो भन्दा आरएनएमा गर्छ, जसले के गर्ने भयो त भन्दा चाहिँ शरीरमा भएको प्रोटिनलाई सिन्थेसाइज गर्न हेल्प गर्दछ आरएनएको काम, जसलाई चाहिँ सिन्थेसाइज हुन नदिने भनेको चाहिँ विषाणुको काम भयो। अब हामीले डिएनए र आरएनएको वान पोइन्टमा एन्सर बुझ्छौँ भने डिएनएले एउटा क्यारियर्सको रूपमा काम गर्दछ भने आरएनएले चाहिँ प्रोटिनलाई चाहिँ सिन्थेसाइज गर्छ, शरीरको कुन ठाउँमा चाहिँ आवश्यकता छ त्यही अनुसार चाहिँ प्रदान गर्ने गर्दछ आरएनएले, होइन। हामीले यसरी बुझ्नु पर्यो है। अब जसमा चाहिँ सबैभन्दा यसको रेस्पोन्सिबल चाहिँ को रहन्छ त भन्दा चाहिँ हाम्रो ह्युमन सेल्स रहन्छ, यानि कि हाम्रो शरीरमा कहीँ चोटपटक लाग्यो अथवा चाहिँ कुनै पनि घाउ भयो भनेदेखि के हुन्छ त, त्यो ठाउँमा चाहिँ केही कुराको कमी हुन्छ, कुनै पनि मिनरल्सको कमी हुन्छ भनेदेखि त्यो केले पुरा गर्छ त, आरएनएले पुरा गर्दछ, होइन। र शरीरमा कुनै पनि हामीले औषधिहरू खान्छौँ अथवा केही कुरा पर्छ भने शरीरको कुन भागमा पुर्याउनु पर्ने भनेको आरएनए र डिएनएलाई थाहा हुन्छ नि, होइन। त्यसका आधारमा हामीले बुझ्छौँ भने विषाणु दुई प्रकारको हुन्छ, जसमा एउटा डिएनए भाइरस हुन्छ, एउटा आरएनए भाइरस हुन्छ। अब यिनीहरूको टाइप्सहरू हामीले धेरै पढ्नुपर्ने हुन्छ। डिएनए भाइरसमा के के कुराहरू पर्छ, आरएनए भाइरसहरूमा के के कुराहरू पर्दछ है। ओके, अब डिएनए र आरएनए भाइरसमा यहाँ धेरै कुराहरू छन्, जसमा चाहिँ कुन कुन डिजिजमा कुन कुन भाइरसले चाहिँ असर गरेको पाइन्छ त, होइन। जस्तै हामीले सुरुमा हेर्छौँ भनेदेखि हर्पेस भाइरस भनिन्छ, जुन भनेको कुन डिजिजमा लाग्दछ त भन्दा मरेसमा लाग्दछ। एउटा के छ त भन्दा एडिनो भाइरस भनिन्छ, जुन लिची हार्ट डिजिजमा लाग्दछ। अर्को पोक्स भाइरस भनिन्छ हामीले, एलएसडी अथवा फाउल पक्समा पाइन्छ। अर्को पार्भो भाइरस भनिन्छ हामीले, जुन चाहिँ पार्भो डिजिजमा नै लाग्ने गर्दछ। अर्को चिकन एनिमिया भाइरस भनिन्छ, जुनलाई हामीले सिआइए भनिन्छ, जुन चाहिँ भाइरसको नामबाट नै छ, होइन, जुन डिजिजलाई सिआइए डिजिज भनेर भनिन्छ हामीले, होइन। अर्को भनेको के छ त, अफ्रिकन स्वाइन फिभर पनि भनिन्छ हामीले, जसलाई चाहिँ एसिफ भाइरस पनि भनिन्छ, होइन। यो भनेको के हो त, डिएनए भाइरस अन्तर्गत पर्ने भयो है। यी भनेका के हुन्, डिएनए भाइरस हुन्। र आरएनए भाइरस भनेको आरएनए ग्रुप अन्तर्गतमा पर्ने भाइरस भनेको के हो त? अब हामीले डिजिजलाई कसरी डिटर्मिनेट गर्ने भयौँ त भन्दा कुन डिजिजले क्यारियरको रूपमा काम गर्छ, जुन चाहिँ शरीरमा भएको मिनरल्सलाई एकदमै कम मात्रामा गराइदिने भनेको चाहिँ कुनले हो त, आरएनएले कि डिएनएले हो भन्ने कुरा डिजिजलाई छुट्टा छुट्टै डिटर्मिनेट गर्नको लागि सजिलो होस् भनेर यो टेबल छ, जसमा चाहिँ बाई आरएनए भाइरस भनिन्छ, जसमा चाहिँ इन्फेक्सियस बर्सल डिजिजमा लाग्दछ। अर्को कोरोना भाइरस भनिन्छ, पशुपन्छीमा पनि कोरोना भाइरस लाग्दछ, होइन, जसलाई चाहिँ हामीले इन्फेक्सियस ब्रोन्काइटिस डिजिजमा चाहिँ कोरोना भाइरसले चाहिँ असर गर्दछ है। तपाईँलाई यसै रिलेटेड रहेर प्रश्न पनि सोधिन सक्छ अब आउने परीक्षाहरूमा, जसमा चाहिँ इन्फेक्सियस बर्सल डिजिजमा अथवा चाहिँ कोरोना भाइरस कुन रोगमा लाग्ने भाइरस रहेको छ, भाइरसको प्रकार रहेको छ अथवा टाइप रहेको छ भनेर सोधिन सक्छ, जसमा हामीले कोरोना भाइरसले चाहिँ इन्फेक्सियस बर्सल डिजिज अथवा चाहिँ सरी इन्फेक्सियस ब्रोन्काइटिस यानि कि आइबीमा लाग्ने गर्दछ भन्नु पर्यो। इन्फेक्सियस बर्सल डिजिज र इन्फेक्सियस ब्रोन्काइटिस भनेको छुट्टा छुट्टै डिजिज हुन् है। हामीले यसमा धेरै जति वर्षामा असर गरेको पाइन्छ, तर यसमा भनेको चाहिँ श्वास प्रश्वासमा धेरै मात्रामा समस्या भएको पाइन्छ है। अर्को भनेको फ्ल्याभी भाइरस अथवा पेस्टी भाइरस भनेको के हो, आरएनए भाइरस हो, जसमा चाहिँ क्लासिकल स्वाइन फिभरमा चाहिँ अथवा रोगमा लाग्दछ। अर्को के छ, अर्थोमिक्सो भाइरस भनिन्छ, जुन चाहिँ हामीले एआई पनि भनिन्छ, होइन, जसमा केबाट लाग्दछ त भन्दा चाहिँ अर्थोमिक्जो भाइरसबाट लाग्ने गर्दछ। अर्को पारामिक्जो भाइरस भनिन्छ हामीले। पारामिक्जो भाइरस भनेको के हो त? पिपिआर, रेन्डाप्रिस्ट, एनडी यस्ता प्रकारका डिजिजहरू भनेका के हुन् त भन्दा चाहिँ पारामिक्जो भाइरसको कारणले लाग्ने गर्दछ। अथवा चाहिँ यो भनेको के हो, एनडी भनेको के होला त? हामीले न्यू क्यासल डिजिज भनेर पनि बुझिन्छ। अर्को भनेको क्यानाइन डिस्टेम्पर भनिन्छ हामीले होइन। त्यसपछि अर्को भनेको एफएमडीमा पिकोर्ना भाइरसले लाग्दछ। रेट्रो भाइरस भनेको एएलसीले लाग्ने गर्दछ। अर्को रियो भाइरस र अर्को ओर्बी भाइरस भनेपछि यो ब्लू टङ डिजिजमा लाग्दछ। हामीले निलजिब्रे डिजिज भनेर हामीले अगाडि पनि भेडा बाख्रामा लाग्ने डिजिज भनेर पढेका थियौँ होइन। त्यसपछि अर्को के छ त भन्दा चाहिँ ऱ्याप्डो भाइरस भनेर पढिन्छ होइन। यो भनेका के हुन् त भन्दा ऱ्याप्डो भाइरडे भाइरसबाट चाहिँ के लाग्छ, रेबिज रोग लाग्दछ भन्ने कुरा हामीलाई थाहा छ है त। हामीले यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। तपाईँहरू धेरैजनालाई चाहिँ केमा कन्फ्युजन होला त भन्दा यो एएलसी डिजिज अथवा चाहिँ जुन रेट्रो भाइरसले लाग्छ भनेका हुन्छौँ नि होइन। अब यसमा हामीले बुझ्नुपर्ने कुरा रहेको के छ त भन्दा चाहिँ यो डिजिजलाई कुन नामले चिनिन्छ भन्ने धेरैजनामा कन्फ्युजन हुन्छ। जसमा चाहिँ हामीले केले बुझिन्छ त भन्दा चाहिँ यो प्रकारको चाहिँ फ्यामिली र हिस्ट्री अनुसार हेर्छौँ भनेदेखि चाहिँ अल्थोफेटिक लेटिक सिन्ड्रम भनेर एउटा डिजिज भन्ने छ होइन, जुन एएलसीको नामले पनि चिनिन्छ होइन। अब यस्ता प्रकारका धेरैवटा डिजिजहरू छन् जुन एएलसीसँग चाहिँ रहने गर्दछन् होइन। अब हामीले यसमा चाहिँ बुझ्नुपर्ने पोइन्ट अथवा चाहिँ यसमा बुझ्नुपर्ने पोइन्ट के छ त भन्दा जुन एएलसीको म तपाईँलाई थोरै सर्ट फर्मको बारेमा भनिदिन्छु होइन, जसमा बुझ्नको लागि सजिलो हुन्छ। जसमा हामीले बुझ्छौँ भने एउटा अल्कोहोलिक लिभर डिजिज भनेर पनि भनिन्छ, एनिमल्समा लाग्ने गर्दछ होइन, जुन चाहिँ लिभरमा बढी मात्रामा इन्फेक्सन हुने गर्दछ। प्रायः जति अब यो तपाईँलाई डिजिजहरूमा दिएको पाइँदैन, जसलाई हामीले अल्कोहोलिक फ्याटी लिभर पनि भन्ने गर्दछौँ, तर प्रायः जति अल्कोहोलिक लिभर डिजिज भनेर पनि भनिन्छ है। ओके, अब हामी जान्छौँ डिजिजतर्फ गइरहँदाखेरि हामीले आरएनए भाइरस र डिएनए भाइरस बुझ्न अति जरुरी छ है। आरएनए भाइरस र के बुझ्न जरुरी छ त भन्दा डिएनए भाइरस बुझ्न जरुरी छ, किनभनेदेखि तपाईँलाई परीक्षामा सोधिने पोइन्ट भनेको यही मध्येको डिजिजबाट सोध्ने गर्दछ है। हामीलाई सोध्ने भनेको आरएनए भाइरस ग्रुप अन्तर्गतका यिनै डिजिजहरू रहेका छन् र डिएनए भाइरस ग्रुप अन्तर्गतका पनि यिनै डिजिजहरू रहेका छन् जसले चाहिँ पशुपन्छीलाई अथवा चाहिँ पोल्ट्रीमा असर गरेको पाइन्छ है। यो कुरालाई चाहिँ हामीले कुनै पनि कन्फ्युजन बिना बिर्सनु भएन। म तपाईँलाई अब डिजिज पढिरहँदाखेरि बिच बिचमा सोध्छु, त्यही भएर तपाईँले यो कुरालाई नोट आउट गर्नुहोला अथवा स्क्रिनसट गर्नुहोला अथवा कि कपीमा नोट आउट गराउनु होला है। इफ तपाईँ नोट आउट गराउन चाहनुहुन्छ भनेदेखि नोट गर्न सक्नुहुन्छ।